नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँहरूकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, बालबालिकाहरूकै सेरोफेरोका विविध विषय ल्याउने क्रममा यसपालि हामीले साक्षरता अभियान, यसका चुनौतीहरू र साक्षरता अभियानले पारेको प्रभाव सम्बन्धी कार्यक्रममा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। साक्षरता अभियान शिक्षासँग सरोकार राख्ने सरकारी निकायको सबैलाई हँसाउने अभियान हो। यो साँच्चीकै साक्षरता बनाउने अभियान हो। आजसम्मको तथ्याङ्क र प्रयासले सबैलाई प्रश्न पारेको छ। निश्चित लक्ष्य र उद्देश्यका साथ बृहत रूपमा सञ्चालन हुँदै आएको यस अभियान अन्तर्गत आजसम्म पनि धेरैका सङ्ख्यामा बालबालिका विद्यालय जानबाट वञ्चित हुँदै आएका छन्। विभिन्न कारणले विद्यालय जान नपाउने यस्ता विद्यार्थीलाई साँच्चीकै विद्यालय प्रवेश गराउन कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो, कसले गर्ने हो, केही हदसम्म अन्यल नै छ, भलै सरकारी अभियानको बाढी नै किन नआओस्।
त्यो त राम्रै हो, हामीहरू जस्तो नपढेको होइन, अनपढ गाउँको मान्छेहरूको लागि भनेको। कोही जाने कोही कामले गरेर आ म त नजाने लाज लाग्छ भन्ने धेरै जस्तो छ। अब कामको व्यस्तताले गरेर प्रायः जसो मान्छेले जान पाएको छैन है। हाम्रो यही तरकारी अलिकति बाँड्ने, बिहान उठेदेखिको यही काम भनेर हिँड्ने भएर कामलाई फुर्सद निकाल्यो भने त पढ्ने धेरै बाटो छ, समय निकाल्न सकिँदैन। अनि त्यही भएर जानुहुन्न प्रायः जसो दिदीहरू।
केही वर्ष यता वर्षैपिच्छे विभिन्न नारा उचाली सबैलाई साक्षर बनाउने सरकारी यो अभियानको राप सबैमा किन पुग्न सकेन, बेलैमा बुझ्नु पर्दछ, विश्लेषण गरिनु पर्दछ र के गर्दा हुन्छ भन्ने चुरो पत्ता लगाई अगाडि बढ्नु पर्दछ। यो अभियानमा सरकारी निकाय मात्र होइन, सबै लागि पर्नु पर्दछ अनि मात्र वास्तविक रूपमा अभियानको लक्ष्य पूरा हुन्छ। सम्पूर्ण बालबालिकाहरूलाई शिक्षा दिने उद्देश्यले सञ्चालन भइरहेको साक्षरता अभियानको चुनौतीहरू के कस्ता रहेका छन् र यसको प्रभाव सम्बन्धी हामीले बुझ्ने कोसिस गरेका छौँ। नियमित स्तम्भ बाल आवाज अबको प्रस्तुति।
साक्षरता अभियान भन्नाले चाहिँ यो सम्पूर्ण देशमा रहेका सम्पूर्ण नागरिकहरू अथवा 100% चाहिँ एउटा नाम लेख्ने अथवा आफूले व्यावहारिक रूपमा केही न केही लेखापढीका काम गर्न सकुन् भन्ने उद्देश्यले चलाइएको यो एउटा अभियान हो। विद्यार्थीले जति गर्न सक्छ त्यो संसारमा कसैले नै गर्न सक्दैन। आजसम्म जति जति परिवर्तनहरू भएका छन् त्यो सबै विद्यार्थीबाटै भएका हुन्। त्यस कारणले यदि नेपालमा पनि साक्षरता अभियानलाई पूर्ण रूप दिन र मूर्त रूप दिनको लागि साक्षरता अभियान चलाउनलाई विद्यार्थी नै अगाडि आउनुपर्दछ।
हामी एकजना विद्यार्थी भएपछि निरक्षर व्यक्तिहरूलाई साक्षर बनाउनु त हाम्रो लागि त ठुलो ठुलो एउटा उत्तरदायित्व दिएको हो नि त, जसले गर्दा चाहिँ त्यस उत्तरदायित्व आफूले पुरा गर्नको लागि आफ्नो मम्मी बाबा अनि हजुरबुवा हजुरआमा छरछिमेकलाई राखेर ससानो कुराबाट राम्रोसँग सिकाउँदै गयौँ भने चाहिँ त्यो अवश्य पनि साक्षर हुन सक्छ।
ठुलो कुरा हो होइन। आफ्नो परिवारमा अब छरछिमेकमा सिकायो भने चाहिँ सबै राम्रो अब जान्ने हुन्छ नि।
फर्स्ट अफ अब आफै साक्षर हुनु पऱ्यो, त्यसपछि आफूलाई गाइड गर्ने हाम्रो मम्मी बाबा हुनुहुन्छ, त्यसपछि आफ्नो अब दाजु बहिनी हुनुहुन्छ भने उनीहरूलाई शिक्षित गर्नु पऱ्यो। उनीहरूको गाइडनेसले नै हाम्रो मम्मी ड्याडी हाम्रो परिवारलाई राम्रो बनाउँछ जस्तो लाग्छ।
दर्शकवृन्द, बालबालिकाहरूका भनाइ त यहाँहरूले सुनिहाल्नुभयो। कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गतको, जस अन्तर्गत हामीले विभिन्न व्यक्तित्वहरू र विज्ञहरूसँग साक्षरता अभियानले पारेको प्रभाव र यसको सफलता र चुनौतीहरू के कस्ता रहेका छन् भन्ने विषयमा बुझ्ने कोसिस गरेका छौँ।
अब पूर्ण साक्षरता लाने भनेर त्यसलाई चाहिँ योजना मात्रै बनाएर हुँदैन, त्यसको कार्यान्वयन पक्ष कस्तो छ अनि योजना आफैमा कति प्रभावकारी छ, अनि अब दूरदराजका चाहिँ मान्छेहरूले त्यसको सदुपयोग गर्न पाएका छन् कि छैनन्, त्यसको योजनाको भन्दा पनि कार्यान्वयनको पक्षलाई जोड दिनुपर्छ एउटा कुरा त। अर्को कुरा चाहिँ अब औपचारिक शिक्षा त आफ्नो ठाउँमा छँदैछ, अनौपचारिक शिक्षाहरूलाई प्रौढ कक्षाहरूलाई पनि बढीभन्दा बढी प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्छ। अब गाउँ गाउँमा जुन प्रौढ कक्षामा जाने सञ्चालन हुने कुराहरू छन् त्यसलाई पनि अब कस्ता मान्छेले सञ्चालन गरिरहेका छन्, के छन्, त्यसको प्रभावकारिता के छ, यो सबै कुरा हेर्दाखेरि चाहिँ कार्यान्वयनको पक्ष र अनुगमन मूल्याङ्कन चाहिँ बढी महत्त्वपूर्ण हुन्छ, जसले गर्दा चाहिँ अन्य योजना बनाउन पनि सहयोग हुन्छ जस्तो लाग्छ मलाई। प्रौढ शिक्षाको लागि चाहिँ अब त्यो स्थानीय लेभलको स्थानीय स्तरको आवश्यकता अनुसार उनीहरूलाई बिहान बेलुका दिउँसो कतिखेरको समय हुन्छ, अब हामीले थाहा छँदैछ मान्छेले काम गरेर पढ्नुपर्ने हुन्छ, काम पनि नबिताइकन अनि उहाँहरूले चाहिँ आफ्नो अनौपचारिक शिक्षालाई कसरी अगाडि बढाउन सक्नुहुन्छ त्यो चाहिँ स्थानीय स्तरमै अध्ययन गरेर त्यस्ता नमुना कक्षाहरू सञ्चालन गर्यो भने चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ।
हामी एउटा विद्यार्थीहरूको प्रमुख अभिभावकको हैसियतले विद्यालयमा जुन यो नेपाल सरकारले बालबालिकाहरूलाई शैक्षिक अभियानमा जुन साक्षरता अभियानको लागि जुन अपनाउने जुन रणनीति गरेको छ, यो वास्तवमा देशको लागि राम्रो छ, सराहनीय छ। तर यसमा के हुनु पर्यो भने हामी जुन शिक्षकहरू पनि छौँ यसमा, अब यसमा सरोकारवालाहरू अन्य अभिभावकहरू हुन सक्छन्, अन्य निकायहरू हुन सक्छन्, तिनीहरूलाई पनि समेटेर यसलाई कसरी हुन्छ, खालि हामीले शब्दमा मात्र सीमित नराखिकन माथिल्लो निकायदेखि तल्लो निकायसम्म यसलाई एकदमै दत्तचित्त भएर भनौँ न यसलाई सही सदुपयोग गरेर गर्दा राम्रो हुन्छ। पहिला त सबैलाई सचेतीकरण गराउनको लागि अभिभावकहरूलाई सचेतीकरण गराउनु पर्यो। अभिभावकहरूबाट यो सिर्जना गर्न सक्यो भने शिक्षकहरूले त यसमा सहयोग नगर्ने भन्ने कुरै हुँदैन। शिक्षकहरू त किनभने साक्षरताको लागि नै पहरेदार हुन् जहिले पनि। भनेपछि यसमा अभिभावकहरूलाई जागरुक गराउनु अझ बढी राम्रो लाग्छ।
शिक्षक र विद्यार्थीले मात्रै गर्दा पूर्ण चाहिँ बनाउन सकिँदैन, तर सहयोग गर्न चाहिँ सकिन्छ। अभियानले सकारात्मक रिजल्ट चाहिँ दिएको छ होइन, तर पूर्ण हुनको लागि प्र्याक्टिस चाहिँ गरिरहनुपर्छ क्या। अझै बिचमा छुट्यो भने चाहिँ त्यो चाहिँ कम्प्लिट भएन होइन। हामीले आफ्नो पूर्णताको लागि चाहिँ निरन्तरता चाहिँ दिइरहनुपर्छ। किन पढ्नु पऱ्यो भन्ने मानसिकता छ नि त। जस्तै विशेष गरी मेरो घरमा पनि हुनुहुन्छ के, अब सिग्नेचर नगरिकन यहाँले आफ्नो नाम लेख्न सक्नु भएन भने भत्ता पाउनुहुन्न भन्ने आधारमा चाहिँ हामीले त्यसरी उहाँहरूलाई गराइरहेछौँ कि मोटिभेट गरिरहेछौँ कि आमाहरूलाई चाहिँ। म त सुरुमा अभ्यास साक्षर किन हुनुपर्छ भनेर चेतना फैलाउने कोसिस गर्छु, एक नम्बरमा त्यो भयो। अनि बिस्तारै उहाँहरूलाई लेख्न पढ्न सिकाउने त हो नि। र एउटा आशा भनेको के हुँदो रहेछ भने बुढेसकालको चाहिँ भत्ता आउँदैन भनेपछि अलि उत्साहित हुनुहुँदो रहेछ क्या। मैले पाएको चाहिँ हो। किन चाहियो, आँखा देखिनँ, कान सुन्दिनँ, अब सबै कुरा छोडिसकेँ, त्यो बेला त पढिनँ, किन पढ्ने भन्ने भावना चाहिँ हटाउन सक्नुपर्छ क्या। त्यसको लागि चाहिँ
भनेपछि हाम्रो परम्परागत
परम्परागत सोचाइमा चाहिँ परिवर्तन ल्याउनै पर्छ। ल्याउनलाई चाहिँ हामीले निरन्तरता दिइरहनुपर्छ क्या। एक दिन गयो अब पढ्दिनँ भने पनि फेरि त्यसमा ध्यानै दिएन भने त पढ्दै पढ्दैन, छुटिगयो होइन। त्यसलाई चाहिँ अझै निरन्तरता दिएको दिएकै गऱ्यो भने चाहिँ हुन्छ होला।
अवश्य मलाई लाग्छ बन्न सक्छन् होला होइन। अब हामी शिक्षकले हामी विद्यार्थीलाई सिकाउँछौँ होइन। अब त्यही विद्यार्थी प्रत्येकको घरमा, अब विद्यार्थीहरूकै घरमा हेर्नेपछि हजुरआमा हुन्छन्, हजुरबा हुन्छन्, उनीहरूले केही पनि जाने हुँदैन होइन। हामीले विद्यार्थीलाई सिकाएको हुन्छ, विद्यार्थीहरू कोठामा गएर हजुरआमाले पक्कै सिकाउँछन्। यसले गर्दा अब उनीहरूले प्रत्येकको अब यस्तो कुनै घर हुँदैन त्यसमा बच्चा हुँदैनन्, त्यो बच्चाले हामीले सिकायो, बच्चाले गएर घरमा सिकाएपछि अवश्य नै साक्षर बन्छन् होला जम्मैले। अब केही न केही जोड घटाउ, दुई चार पैसा कसरी जोड्ने घटाउने त्यो नै जानिन्छ होला, क ख ग घ जानिन्छ होला।
एबिसिडीको अल नजाने पनि अझै थोरै केही न केही जानिन्छ होला अवश्य नै। पढेपछि हाम्रो के के फाइदाहरू हुन्छ होइन, त्यो कुरा भन्नु पऱ्यो, उनीहरूलाई जागरुक बनाउनु पऱ्यो होइन। अब नपढेका मान्छेहरू कति केमा खराब काममा परिरहेका हुन्छन् होइन, उनीहरूको अब जागरुकता हुँदैन, थाहा हुँदैन समाजको बारेमा यता होइन, राम्रो काम गरेपछि के हुन्छ त्यो केही नै थाहा हुँदैन होइन। त्यसको बारेमा हामीले भन्न सक्नु पऱ्यो, उनीहरूलाई पढाइको फाइदाको बारेमा जानकारी गराउनु पऱ्यो। त्यो थाहा भइसकेपछि त उनीहरूले पनि अब पढाइलाई अवश्य नै इन्करेज नै हुन्छ केही न केही। म चाहिँ यो अभियान चाहिँ एकदमै राम्रो छ। प्रत्येक अब शिक्षकले पनि विद्यार्थीलाई क्लासमा पढाउँदाखेरि मैले तिमीलाई सिकाइरहेको छु होइन, तिमीहरू पनि आफ्नो घरमा मात्रै नभएपछि तिम्रो समाजमा त्यस्तो कोही छन् जसले केही पनि जान्दैन, त्यसलाई केही न केही सिकाऊ। त्यसले के हुन्छ भने हाम्रो समाजमा सबैजना साक्षर बन्छन् र हाम्रो देश नै राम्रो हुन्छ र सबैले केही जानेपछि प्रत्येकले आफ्नो तर्फबाट केही न केही राम्रो नै गरिरहेको हुन्छ होइन, अनि यसले फाइदा नै हुन्छ।
नेपाल सरकारले 2069 सालमा साक्षर नेपाल अभियानको अवधारणा अगाडि लिएर आयो। 2069 सालमा साक्षर नेपाल अभियानको अवधारणा अगाडि लिएर आउँदाखेरि त्यो बेलामा 2068 सालमा हामीले एउटा राष्ट्रभरिबाट चाहिँ कति मान्छेहरू निरक्षर थिए भनेर एउटा सर्वेक्षण गरेका थियौँ। त्यो सर्वेक्षणले 51,73,000 मान्छेहरू निरक्षर भएको देखाएको थियो र त्यो 51,73,000 मान्छेहरूलाई 3 वर्षभित्र अर्थात् 2015 भित्र सबैलाई साक्षर गराउने गरिकन हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले के रणनीति अपनायौँ भने सबैभन्दा पहिला कम निरक्षर मान्छेहरू भएको ठाउँबाट कार्यक्रम सुरु गर्ने र क्रमशः देशभरि लागू गर्ने गऱ्यौँ। र त्यसो गर्दाखेरि हामीले 2069 सालमा हिमाली भेगका 9वटा जिल्लाहरूबाट निरक्षरता उन्मूलन गर्ने गरिकन कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसपछि हामी पहाडी खण्डका 12वटा जिल्लाहरूमा गयौँ र अनि त्यसपछि हामी गत साल चाहिँ अलिक ठुलो सङ्ख्यामा गयौँ र अनि यो वर्ष हामीले 17 जिल्लामा सघन रूपमा कार्यक्रम सञ्चालन गरेका छौँ। र यो 17वटा जिल्लाहरू भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका र एउटा पहाडी जिल्लाको नुवाकोट गरिकन टोटल यी जिल्लाहरूमा 17 जिल्लामा 14.5 लाख जति मान्छेहरू निरक्षर छन्। र बाँकी यो अनि त्यसपछि यो वर्ष हामीले 17,45,000 निरक्षरहरूलाई साक्षर गराउने कार्यक्रम रहेको छ र 14.5 लाख मान्छेहरू यो 17 जिल्लामा केन्द्रित छन्। त्यहाँ 17 जिल्लामा भएका सबै निरक्षरहरूलाई साक्षर गराउने गरिकन हामीले जिल्ला शिक्षा कार्यालयमा बजेट र कार्यक्रम पठाएका छौँ। र अहिले 17 जिल्लाहरूमा कार्यक्रम सञ्चालन भइसकेको अवस्था छ र हामीले केन्द्रीय रूपबाट त्यहाँ चाहिँ सहजकर्ताहरूको तालिम सञ्चालन गर्नको लागि चाहिँ प्रशिक्षकहरूको तालिम अनि तालिम पुस्तिका र अनि सम्बन्धित जिल्लामा साक्षरताका सरकारवालाहरू जस्तो राजनीतिक दलका प्रतिनिधिहरू, शिक्षक सङ्घ सङ्गठनका प्रतिनिधिहरू, विद्यार्थीहरू, अनौपचारिक शिक्षाको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाका चाहिँ प्रतिनिधिहरू लगायत त्यहाँका कार्यालय प्रमुखहरू राखेर एउटा अन्तर्क्रिया गऱ्यौँ र त्यो अन्तर्क्रियामा साक्षरता कार्यक्रमहरू कसरी सञ्चालन हुन्छन्, त्यो सम्बन्धित जिल्लामा बजेट कति छ, त्यसको अनुगमन निरीक्षण कसरी हुन्छ, सहयोगी कार्यकर्ताको छनौट कसरी हुन्छ र सहभागीहरूले के के सामग्री पाउँछन् भन्ने जस्ता कुराहरूमा केन्द्रित रहेर उहाँहरूलाई अभिमुखीकरण गऱ्यौँ र जिल्लाका सबै सरकारवालाहरूलाई साक्षरतामा सहयोग गर्नको लागि हामीले अपिल गऱ्यौँ। र अहिलेको अवस्थासम्म आइपुग्दाखेरि 17 जिल्लामध्ये 13वटा जिल्लामा कार्यक्रम सञ्चालन भइराखेको छ भने बाँकी रहेको 3वटा जिल्लाहरूमा पनि अब यो फागुनको मसान्तसम्ममा कार्यक्रम सञ्चालन हुने अपेक्षा राखेका छौँ। गत साल हामीले सञ्चालन गरेको साक्षरता कार्यक्रमबाट मुस्ताङ, स्याङ्जा, चितवन, ललितपुर, पाल्पा, धादिङ र सिन्धुपाल्चोक गरिकन 7वटा जिल्लाहरू चाहिँ साक्षर घोषणा भइसकेका छन् भने यो वर्ष चाहिँ अब निकट भविष्यमै अर्घाखाँची, नुवाकोट र सुर्खेत घोषणा हुने क्रममा छन् भने असार मसान्तसम्म आइपुग्दाखेरि बाँकी अरू जिल्लाहरूमा कार्यक्रम सम्पन्न हुनेछ र ती जिल्लाहरू पनि साक्षर घोषणा हुँदैछन्। र यसरी 15 अथवा को अन्त्यभन्दा पनि 2071-72 सालको असार मसान्तसम्ममा बाँकी जिल्लाहरू साक्षर घोषणा हुनेछन् र नेपालले चाहिँ राखेको सन् 2015 भित्र सबै निरक्षरहरूलाई साक्षर बनाउने कार्यक्रम चाहिँ पूर्ण रूपमा सफल हुन्छ। होइन, जिल्ला निरक्षर डाटा हामीसँग नभएको होइन, डाटा हामीसँग छ। हामीले 2068 सालमा नेपाल राष्ट्रभरिबाट चाहिँ निरक्षरहरूको तथ्याङ्क सङ्कलन गऱ्यौँ। त्यो तथ्याङ्कमा हामीले कार्यक्रम चलाउँदै जाँदाखेरि अनि जुन वर्ष जति कार्यक्रम चलायौँ त्यहाँबाट चाहिँ त्यो सङ्ख्या कार्यक्रम सञ्चालन भइसक्यो अथवा साक्षर भइसकेको सङ्ख्या घटाउँदाखेरि बाँकी रहन आएको सङ्ख्या चाहिँ अहिले 17,45,000 सङ्ख्या हाम्रो डाटाकै आधारमा हामीले बोल्या हो। हामीसँग डाटा छ र अनि हुनसक्छ त्यो बेलामा लिएको तथ्याङ्कमा केही फरक पर्न सक्छ, तर त्यस्तो फरक नपरोस् भन्नको लागि अहिले जसले कार्यक्रम सञ्चालन गरेको हो ती संस्थाहरूले फेरि त्यो तथ्याङ्कलाई चाहिँ सङ्कलन गर्ने र अनि भइरहेको तथ्याङ्कलाई चाहिँ भेरिफिकेसन गर्ने काम भएको छ। त्यसो भएको हुनाले हामी तथ्याङ्कमा रहेर बोलेका छौँ, डाटा छ हामीसँग। सबै निरक्षर र अनि त्यसलाई मात्रै होइन साक्षरहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने आफ्नो टोल छिमेकमा सञ्चालन भएका साक्षरता कक्षाहरूमा निरक्षरहरूलाई जाने वातावरण बनाइदिनुहोस् र अनि त्यसपछि त्यहाँबाट आफ्नै घरभित्र कोही निरक्षर हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ आफैले घरभित्रै पढाएर साक्षर बनाइदिने अवसर दिनुहोस् र नेपाल सरकारको सन् 2000 भित्र सबैलाई साक्षर गराउने जुन अभियान छ त्यसमा चाहिँ सरिक भइदिनुहोस् र साक्षरता कक्षा सञ्चालन भइरहेको ठाउँ छ भने त्यस्तो ठाउँमा पुगेर साक्षरता कक्षा कसरी सञ्चालन भइरहेको छ, नियमित भएको छ कि छैन, सहभागीहरू नियमित रूपमा आउनुभएको छ कि छैन, त्यो कुराहरूको पनि अनुगमन गरिदिनुहोस्।
दर्शकवृन्द, कार्यक्रममा अबको पालो भएको छ बालबालिकाहरूकै विभिन्न क्रियाकलापहरू र घटनाहरू समेटेर तयार गरिएको हाम्रो नियमित स्तम्भ।
नमस्कार, बाल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म निमा तामाङ। कञ्चनपुर सीमावर्ती क्षेत्रमा वर्षौंदेखि भइरहेको भारतीय गुणस्तरहीन नुनको प्रयोगले बालबालिकाको स्वास्थ्यमा नकारात्मक प्रभाव देखिन थालेको समाचार प्राप्त भएको छ। साल ट्रेडिङले हालै सीमावर्ती क्षेत्रमा सामुदायिक विद्यालयमा गरेको जनचेतनामूलक कार्यक्रममा आयोडिनको कमीबाट विभिन्न खाले असर देखिएपछि उक्त कुराको खुलासा भएको हो। साल ट्रेडिङले फेब्रुअरीलाई आयोडिन महिना मनाउँदै भारतीय गुणस्तरहीन नुनको प्रयोग हुने क्षेत्रमा जनचेतनामूलक कार्यक्रम सञ्चालन समेत गरिएको थियो भने जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको सीमा क्षेत्रका सामुदायिक विद्यालयका बालबालिकाहरूमा स्मरण शक्ति एकदमै कम पाएको जानकारी आयोजकहरूले बताएका छन्। सरकारले बालबालिकाको शिक्षामा पहुँच पुर्याउन र बालबालिकालाई अनिवार्य विद्यालय भर्ना गरी पढाउन अनिवार्य आधारभूत शिक्षा कार्यान्वयन निर्देशिका जारी गरेको छ। उक्त निर्देशिका लागू भएपछि सरकारले छोराछोरी नपढाउने अभिभावकलाई सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने समेत जनाएको छ। नयाँ शैक्षिक वर्षदेखि यो व्यवस्था कानुन सरह कार्यान्वयन गरिने शिक्षा मन्त्रालय सम्बद्ध स्रोतले बताएको हो। शिक्षा विभागसँग कुन जिल्लामा कति बालबालिका विद्यालय बाहिर छन् भन्ने यकिन तथ्याङ्क नभए पनि 4% भन्दा बढी स्कुले उमेरका बालबालिका विद्यालय बाहिर रहेको तथ्याङ्कमा उल्लेख छ। आफ्नो परिवारमा 5 देखि 12 वर्ष उमेर समूहका बालबालिका विद्यालय गएको सुनिश्चित गरिसकेपछि मात्र सरकारी सेवा सुविधा उपलब्ध गराइने निर्देशिकामा उल्लेख गरिएको छ। हस्त पुनर्को साता यस्तै विभिन्न बाल समाचार लिएर उपस्थित हुने छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
हस्त, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365 काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ bikalpanepal@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।